हेलो साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि मेरो आजको अर्को मिनी ब्लगमा। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो हामी चाहिँ आज बाहिर निस्किन लागेको। अब घुम्न चाहिँ हामी कहीँ जाँदैनौँ, त्यही दाल तरकारी केही सामान ल्याउनु भएपछि मात्रै बाहिर निस्किन्छौँ। अनि आज चाहिँ बाहिरको मौसम चाहिँ कस्तो थियो, अनि हामी चाहिँ आज मासु ल्याउन जान लागेको के। दाल तरकारी खाँदा खाँदा दिक्क लाग्यो नि त, हामी दुइटै थियौँ। अनि थोरै मासु लिएर आऊँ भनेर मासु लिएर हामी जुन बाटो आएको थियौँ त्यहीँ गयौँ। अनि इनार पनि छ, तर हामी यो इनारभित्र कहिले गएको पनि छैन, किनभने पानी आउँछ। अनि यो नासपाती हमेसा देखिन्छ कि बाटोनिर। अब हाम्रो उतातिर घरतिर भएको भए त खानुहुन्थ्यो, अब यहाँ त खान पनि मिल्दैन। अनि म चाहिँ रुममा पुगेर आफ्नै तरिकाले, अब हाम्रो मिक्सचर छैन नि त, त्यसमा लसुनहरू कुटिरहेको नि त म। त्यही हेर्न सक्नुहुन्छ, म आफ्नै तरिकाले कुटिरहेको, म यसरी कुट्छु। अनि भित्र बन्दै थियो भात, अनि बाहिर मौसम हेरिरहेको थिएँ। अनि धेरै मान्छेले सजेसन दिनुहुन्छ कि अब बाहिरतिर पनि भिडियो बनाऊ, भित्रै रुमको मात्रै बनाउँछु भनेर। अब के गर्ने होइन, म काहीँ बाहिर पनि जाँदैनौँ हामी खासै। घुम्न गयो भने त्यो तरकारी ल्याउन, केही सामान ल्याउन हो। कहिले घुम्न गएपछि तपाईँहरू देखिहाल्नुहुन्छ, मेरो भिडियोहरूमा हालिहाल्छु नि त। आज चाहिँ म अर्कै तरिकाले मासु बनाउँदैछु नि त। अनि आज चाहिँ पहिला चाहिँ म प्याज टमाटरहरू यसरी भुटेर, फ्राई गरेर अनि मासुहरू यसरी बनाउँथेँ। आज चाहिँ तेलमा फ्राई गरेर मासु अलग्गै निकालेर अनि प्याजहरू यसरी हालेर बनाउँछु, कस्तो हुन्छ भनेर बनाउँदैछु। धेरैको भिडियोहरू, धेरै मान्छेको देखेँ नि त मैले यसरी बनाइरहेको, मैले भिडियोहरू देखेँ, आज म पनि बनाउँछु भनेर बनाएको। तर मिठो हुँदो रहेछ के यसरी बनाउँदा पनि। अनि यसरी बनाएँ, यस्तो भएको थियो। ग्रेभी मतलब त्यति पानी नहालेर सिम्पल, मतलब उत्तिकै खाने भनेर। अनि कडाइमा मलाई मनपर्छ नि त, अनि म चाहिँ कडाइमा भात खाँदै थिएँ। सो यति हो साथीहरू आजको चाहिँ। अनि हेर्न सक्नुहुन्छ। बाई बाई साथीहरू, अर्को मिनी ब्लगमा भेटौँला। सबैजनाले सपोर्ट गरिदिनु होला।